नमस्कार सबैजना विद्यार्थीहरूलाई। आज तपाईहरूलाई अंग्रेजी सिकाउनको निम्ति फेरि म उपस्थित भएको छु। मेरो नाम शिक्षक सुरज बिष्ट। मेरो काम तपाईहरूलाई अंग्रेजी सिकाउने। आज म तपाईहरूलाई अंग्रेजीमा कसरी प्रश्न सोध्न सकिन्छ म त्यसको बारेमा बताउने छु। मलाई त अंग्रेजी केही पनि आउँदैन, सिधै कसरी प्रश्न सोध्न सकौला अंग्रेजीमा, यदि त्यस्तो सोचिराख्नु भएको छ भने म तपाईहरूलाई भन्न चाहन्छु, अंग्रेजीमा प्रश्न सोध्न धेरै अंग्रेजी केही पनि आउनु पर्दैन, धेरै इङ्ग्लिस जानेको हुनु पर्दैन। अंग्रेजीमा बस तपाईहरूले मैले आज यस भिडियोमा भन्नेका कुराहरूलाई स्किप नगरिकन, नछुटाइकन, नबिदाइकन यदि हेर्ने हो भने यो भिडियोको अन्त्यमा तपाई अंग्रेजीमा मजाले प्रश्न सोध्न सक्नुहुन्छ। त त्यसो भएको हुनाले अब हामी ढिला नगरिकन आजको क्लास स्टार्ट गरौँ। अंग्रेजीमा प्रश्न सोध्ने धेरै तरिकाहरू छन् र ती धेरै तरिकाहरू मध्ये आज म तपाईहरूलाई WH क्वेसनको माध्यमबाट कसरी अंग्रेजीमा प्रश्न सोध्ने म त्यसको बारेमा बताउने छु। हजुर, म आज तपाईहरूलाई अंग्रेजीमा अत्यधिक मात्रामा प्रयोग हुने वाटको प्रयोग, वेयरको प्रयोग, वाइन अनि why, what, where, why अनि वेनको प्रयोगबाट कसरी अंग्रेजीमा प्रश्न सोध्न सक्छौँ म तपाईहरूलाई त्यो कुरा बताउने छु। ठिक छ? त भिडियोलाई लास्टसम्म हेर्नुहोला। आज मसँग नै प्र्याक्टिस गर्नुपर्छ र यो भिडियो सकिएपछि नेपालीमा होइन, नेपालीमा कसैले होइन, अबदेखि प्रश्न सोद्धाखेरि अंग्रेजीमा प्रश्न सोध्नुपर्ने हुन्छ तपाईहरूले, ठिक छ? र यस पछाडिको भिडियोमा म अंग्रेजीमा कसरी सोधिएका प्रश्नको उत्तर दिने त्यसको बारेमा म भिडियो ल्याउने छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, ठिक छ? त अब अंग्रेजीमा कसरी प्रश्न सोध्ने मसँग नै आज प्र्याक्टिस गर्नुपर्छ र यदि तपाईहरूलाई आज अंग्रेजीमा प्रश्न सोध्न सिकाएन भने तपाईहरू मेरो च्यानललाई अनफलो गरिदिनु होला, अनसब्सक्राइब गरिदिनु होला, ठिक छ? यो दाबी हो, हेर्नुहोस्। त ध्यान दिएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईलाई अंग्रेजी मजाले बोल्न आउनेछ, तपाईँ अंग्रेजीमा मजाले प्रश्न सोध्न सक्नुहुनेछ। सबैभन्दा पहिलो कुरा हामीले चाहिँ के जान्नुपर्छ, बेसिक कुरा के जान्नुपर्छ, बस यति जानेपछि तपाईहरूलाई अंग्रेजीमा प्रश्न सोध्न सक्नुहुन्छ है। हेर्नुहोस् त, सबैभन्दा पहिला हामीले के थाहा पाउनु पर्यो भने वाट भनेको के हो, ठिक छ? वाट भनेको के, कसैलाई तपाईहरूले के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, के खेल्दै हुनुहुन्छ, के भनेर सोध्नु पर्यो भने वाटको प्रयोग गर्नुहोला। बेसिकल्ली वाटको प्रयोग चाहिँ नाम अथवा काम सोध्नको निम्ति गरिन्छ। त्यसै गरी वेयर भनेको कहाँ, कहाँ जाँदै हुनुहुन्छ, कहाँ खेल्दै हुनुहुन्छ, कहाँ लेख्दै हुनुहुन्छ, कहाँ दौडिँदै हुनुहुन्छ, कहाँ काम गर्दै हुनुहुन्छ, कहाँ बाट आउने प्रश्न सोध्नु पर्यो भने वेयरको प्रयोग गर्नुहोला। वाइ भनेको किन, कारण, कारण सोध्नु पर्यो तपाईँलाई, यो किन गर्दै हुनुहुन्छ, किन खेल्दै हुनुहुन्छ, किन खाँदै हुनुहुन्छ, किन भिडियो बनाउँदै हुनुहुन्छ, किन भिडियो हेर्दै हुनुहुन्छ, किन भनेर प्रश्न सोध्नु पर्यो भने वाइको प्रयोग गर्ने। अनि when भनेको कहिले, कहिले आउँदै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ, कहिले के गर्दै हुनुहुन्छ, कहिले तिम्रो बर्थडे हो, तिमी यहाँ कहिले आउँछ, कहिले लगाएर प्रश्न सोध्नु पर्यो भने वेनको प्रयोग गर्नु होला, ठिक छ? यो सबभन्दा बढी इम्पोर्टेन्ट कुरा मैले तपाईँहरूलाई बताएँ। बस यति कुराहरू जान्यो भने अंग्रेजीमा प्रश्न सोध्न सकिन्छ। ध्यान दिनुहोस् है, एकपल्ट म फेरि पनि भन्दैछु, आजको यो क्लासमा तपाईँहरूले मसँग नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ र यो क्लासको अन्तिममा तपाईँहरूले आफैले अंग्रेजीमा प्रश्न सोध्न सक्नुहुन्छ। यो दाबी हो, म बारम्बार भनिरहेको छु, हेर्नुहोस्, ठिक छ? त त्यसो भएको हुनाले ध्यान दिएर अब तपाईँहरूले वाट भनेको के, वेयर भनेको कहाँ, वाइ भनेको किन र वेन भनेको कहिले, बस यति कुरा थाहा पाइसकेपछि अब तपाईहरूलाई प्रश्न सोध्न निकै सजिलो हुनेछ, ठिक छ? अब हामी चाहिँ ढिला नगरिकन कसै पनि व्यक्तिको कामको बारेमा सोध्नु पर्यो, कामको बारेमा अंग्रेजीमा प्रश्न सोध्नु पर्यो भने कसरी सोध्ने त्यसको बारेमा चाहिँ हामी पढ्नेछौँ, ठिक छ? सबैभन्दा पहिला म तपाईहरूलाई चाहिँ पढाउने छु, ध्यान दिएर सुन्नुहोला अनि मैसँग तपाईहरूले प्र्याक्टिस गर्नुपर्नेछ, ठिक छ? ल हेरौँ है त, कामको बारेमा सोद्धाखेरि कसरी अंग्रेजीमा प्रश्न सोध्ने, यसको एउटा मात्रै फर्मुला छ। कहिले पनि तिमी कहाँ पढ्दैछौ, के पढ्दैछौ, के गर्दैछौ, के कहाँ गर्दैछौ, किन गर्दैछौ, यसरी केही पनि कुराहरू कामको बारेमा सोध्नु पर्यो भने एउटा मात्रै फर्मुला छ। फर्मुला तपाईँको स्क्रिनमा छ, what, where, why, when, यिनीहरूमध्ये कुनै एउटा भन्नुहोला, त्यस पछाडि are you थप्नुहोला अनि डट डट आइएनजी इङ, ठिक छ? फर इक्जाम्पल, यसलाई इक्जाम्पल दिएपछि एकदमै क्लियर हुन्छ। यो फर्मुला तपाईँहरूले हेर्नुहोस् र कपीमा पनि उतार्नुहोला यदि कपी ल्याउनु भएको छ भने, होइन भने यो फर्मुलालाई राम्रोसँग बुझ्नुहोस्। अब एउटा इक्जाम्पलमा जाउँ है। जस्तो यहाँ के छ भनेपछि तिमी गर्दैछौ छ, यहाँ बिचमा मैले केही कुराहरू लेखिदिएको छु। तिमी के गर्दैछौ भन्नु पर्यो भने अङ्ग्रेजीमा अब कसरी भन्ने? तिमी के गर्दैछौ? सबैभन्दा पहिला के गर्दैछौ, के भनेर आयो र मैले अगाडि बताएको थिएँ, मैले धेरै महत्त्वपूर्ण छ भनेर अगाडि बताएको थिएँ, याद होला तपाईँहरूलाई। के भनेको के त? What. त त्यसो भएपछि सुरुमा what, where, when मध्ये यिनीहरू मध्ये के को प्रयोग गर्नु पर्यो हामीले? के गर्दैछौ भनेर सोध्नु परेको छ भने वाटको प्रयोग गर्ने। ध्यान दिनुहोस् है, what are you गर्नुलाई के भनिन्छ? Do. What are you doing, ING पनि थपिदिने है। What are you doing, तिमी के गर्दैछौ। त्यसै गरी तिमी कहाँ गर्दैछौ भनेर सोध्नु पर्यो भने, तिमी कहाँ गर्दैछौ भनेर सोध्नु पर्यो भने अब कहाँ आयो? वाटको प्रयोग होइन, वेयर। वेयर भनेको कहाँ। Where are you doing, बुझ्दै हुनुहुन्छ नि? What are you doing भनेको तिमी के गर्दैछौ, where are you doing भनेको तिमी कहाँ गर्दैछौ। अब तिमी किन गर्दैछौ भनेर प्रश्न सोध्नु पर्यो भने, तिमी किन गर्दैछौ भनेर प्रश्न सोध्नु पर्यो भने तपाईँहरूले किन भनेको why, why are you doing, why are you doing, तिमी किन गर्दैछौ, तिमी यो काम किन गर्दैछौ, why are you doing this work भनेर तपाईँहरू भन्न सक्नुहुन्छ। Why are you doing. तिमी कहिले गर्दैछौ भन्नु पर्यो भने अब कहिले भनेको चाहिँ के भनेको थिएँ मैले अगाडि? When. When are you doing, तिमी के गर्दैछौ, what are you doing. तिमी कहाँ गर्दैछौ, where are you doing. तिमी किन गर्दैछौ, why are you doing. अनि त्यसै गरी तिमी कहिले गर्दैछौ, when are you doing. ठिक छ, बुझ्दै हुनुहुन्छ नि? अब म केही इक्जाम्पलहरू दिन्छु, म फेरि पनि तपाईँहरूलाई एसिस्ट गर्छु, त्यसमा तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोस् है त। ल, नेक्स्ट इक्जाम्पलतर्फ जाउँ। तिमी के पढ्दैछौ, तिमी के पढ्दैछौ भन्नु पर्यो भने के भन्ने, कसरी प्रश्न सोध्ने भन्नुहोस् त? तिमी के पढ्दैछौ? What are you doing. Very nice, very nice. धेरैले भन्नुभएको छ मसँग। त यसरी नै प्र्याक्टिस गरौँ है त सबैले। तिमी कहाँ पढ्दैछौ? Where are you reading. Very nice. तिमी किन पढ्दैछौ? गुड। तिमी कहिले पढ्दैछौ? When are you reading. Very nice. ल, त्यसै गरी धेरै राम्रो तपाईँले प्र्याक्टिस गरेर राख्नु भएको छ। म फेरि केही इक्जाम्पलहरू दिन्छु, यसलाई फेरि प्र्याक्टिस गर्नुहोस् है त। जस्तो तिमी के खेल्दैछौ, तिमी के खेल्दैछौ? What are you playing. तिमी कहाँ खेल्दैछौ? Where are you playing. Very nice. तिमी किन खेल्दैछौ? Why are you playing. तिमी कहिले खेल्दैछौ? When are you playing. Very nice, very good. अब त्यसै गरी अगाडि जाउँ हामी। तिमी के हेर्दैछौ, तिमी के हेर्दैछौ? What are you watching. Very nice. तिमी कहाँ हेर्दैछौ? गुड। प्र्याक्टिस गर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्। तिमी किन हेर्दैछौ? Why are you watching. Watching भनेको हेर्नु है। Why are you watching, तिमी किन हेर्दैछौ? अनि त्यसै गरी तिमी कहिले हेर्दैछौ? When are you watching. Very nice, very nice. ल, लास्ट फेरि प्र्याक्टिस गर्नुहोस्। तिमी के किन्दैछौ? What are you buying. Very nice. तिमी कहाँ किन्दैछौ? तिमी किन किन्दैछौ? तिमी कहिले किन्दैछौ? When are you buying. Very nice. त यसरी कामको बारेमा तपाईँहरू सोध्न सक्नुहुन्छ। यति मात्रै होइन, तिमी के लेख्दैछौ? What are you writing. तिमी के खाँदैछौ? What are you eating. तिमी के बोक्दैछौ? What are you carrying. यसरी तपाईँहरू चाहिँ मजाले अङ्ग्रेजीमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। The more you will practice, the more you will learn. जति बढी प्र्याक्टिस गर्नुहुन्छ अङ्ग्रेजीमा त्यति राम्रो तपाईँहरूले गर्नुहुनेछ। ठिक छ, अब नेक्स्टतर्फ जाउँ हामी। भविष्यको बारेमा सोध्नु पर्यो भने कसरी सोध्ने? अहिले भर्खरै मैले कामको बारेमा सोध्नु पर्यो भने कसरी सोध्ने त्यसको बारेमा बताएँ। अब भविष्यको बारेमा हामीले सोध्नु पर्यो भने कसरी सोध्ने त्यसको बारेमा म तपाईँहरूलाई बताउँछु। जस्तो भविष्यको बारेमा सोध्नु पर्यो भने पनि तपाईँहरूको एउटै फर्मुला छ, what, where, why अनि when. What, where, why अनि when मध्ये एउटा भन्ने, अनि त्यस पछाडि are you को सट्टामा will you plus dot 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 dot. ठिक छ, यसमा चाहिँ जे सोध्ने हो त्यो कुराहरू भन्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल दिन्छु, क्लियर हुन्छ। इक्जाम्पल दिँदै गर्दाखेरि सबैले ध्यान दिएर सुन्नु होला, त्यस पछाडि प्र्याक्टिस गर्ने पालो चाहिँ तपाईँहरूको। आज अङ्ग्रेजी नसिकी तपाईँहरूले चाहिँ यो भिडियो नछोड्नु होला। आज अङ्ग्रेजीमा प्रश्न सोध्न सिक्नै पर्छ। जस्तो तिमी के भन्ने छौ, तिमी के भन्ने छौ भन्नु पर्यो भने भन्नुलाई से भनिन्छ, के भन्नुलाई चाहिँ what भनिन्छ। What will you say, तिमी के भन्ने छौ। What will you say. तिमी कहाँ भन्ने छौ? Where will you say. Where कहाँ भनेको where, where will you say, say भनेको भन्नु, where will you say. ठिक छ। तिमी किन भन्ने छौ? Why will you say, why will you say. तिमी कहिले भन्ने छौ? त्यसै गरी When will you say? तिमी कहिले भन्नेछौ मलाई यो कुरा? When will you say this thing? तपाईँहरू चाहिँ भन्न सक्नुहुन्छ, ठिक छ? अनि त्यसै गरी अब तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोस् है त। फेरि मसँग म एउटा अर्को इक्जाम्पल पनि यहाँ दिइदिन्छु। जस्तो तिमी के खानेछौ, तिमी के खानेछौ भन्नुहोस् त अङ्ग्रेजीमा के भन्ने? तिमी के खानेछौ भन्नु पर्यो भने के भन्ने? What will you eat? तिमी के खानेछौ, ठिक छ? तिमी कहाँ खानेछौ? Where will you eat? Very nice. तिमी किन खानेछौ? Why will you eat? तिमी कहिले खानेछौ? Very nice, very nice. When will you eat? त्यसै गरी प्र्याक्टिस गर्नुहोस् है त। तिमी के गर्नेछौ? तिमी के गर्नेछौ? What will you do? Very nice. तिमी कहाँ गर्नेछौ? गुड। तिमी किन गर्नेछौ? Why will you do? Why will you do? तिमी किन गर्नेछौ यो काम? This work. Why will you do this work? ठिक छ, भेरी नाइस। तिमी कहिले गर्नेछौ? When will you do? When will you do? तिमी कहिले गर्नेछौ? ठिक छ, भेरी नाइस। अगाडि जाउँ। तिमी के पकाउनेछौ? तिमी के पकाउनेछौ? यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। तिमी के पकाउनेछौ? Very good. तिमी कहाँ पकाउनेछौ? Where will you cook? पकाउनुलाई कुक भनिन्छ है। Where will you cook? तिमी कहाँ पकाउनेछौ? त्यसै गरी तिमी किन पकाउनेछौ? अनि तिमी कहिले पकाउनेछौ? अबेर भइसक्यो। तिमी कहिले पकाउनेछौ? When will you cook? Very nice, एकदम राम्रो छ। एकचोटि फेरि यसलाई लास्ट टाइम प्र्याक्टिस गरौँ। यो भविष्यको बारेमा कुराकानी गर्न म तपाईँहरूलाई कसरी प्रश्न सोध्ने म तपाईँहरूलाई चाहिँ बताइरहेको छु लगातार। र म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, after taking this class, after taking this video class, you will be able to ask questions in English very fluently, okay? त्यसकारण ध्यान दिएर सुन्नुहोस् र मजाले बुझ्नुहोस्। अब मलाई भन्नुहोस् त, तिमी के लेख्नेछौ भन्नु पर्यो भने अङ्ग्रेजीमा कसरी भन्ने? तिमी के लेख्नेछौ? What will you write? अहिले पढाइ सढाइमा ध्यान छैन, तिमी के लेख्नेछौ? बच्चाहरूलाई भोलिको दिनमा प्रश्न सोध्नु पर्ला, कसरी सोध्नुहुन्छ? तपाईँहरूले भन्नु पर्यो, तिमी के लेख्नेछौ? What will you write in exam? परीक्षामा what will you write? तिमी कहाँ लेख्नेछौ भन्नु पर्यो भने कपी सपी छैन, कहाँ लेख्नेछौ? Where will you write? तिमी किन लेख्नेछौ? Why will you write? Very nice. अनि त्यसै गरी तिमी कहिले लेख्नेछौ? Okay, very nice, very nice. राम्रोसँग सिक्नु भएको छ। अहिलेसम्म मैले तपाईँहरूलाई कामको बारेमा कसरी सोध्ने बताएँ र भविष्यको बारेमा डब्लुएच क्वेसनहरूको माध्यमबाट कसरी सोध्ने त्यो पनि बताएँ। म तपाईँहरूलाई आज लगातार what, where, why अनि when यी चारवटा डब्लुएच क्वेसनको प्रयोग बताइरहेको छु र म एउटा फेरि कुरा बताउँछु, ध्यान दिएर सुन्नुहोस् है त। त तपाईँहरूलाई अब म चाहनाको बारेमा सोध्न कसरी सोध्ने, चाहनाको बारेमा सोध्न पनि डब्लुएच क्वेसनहरूको प्रयोग गरिन्छ। त चाहनाको बारेमा कसरी सोध्न सकिन्छ, यसको पनि सिम्पल फर्मुला छ, रुटिन त्यही हो, what, where, why, when, यिनीहरू चाहिँ यहाँ राखिदिएको छु। प्लस will you को सट्टामा do you want, do you want plus dot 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 dot, ठिक छ। यसमा चाहिँ जे सोध्ने हो त्यो भन्ने, what do you want dot dot, what do you want to dot dot, ठिक छ, what do you want to dot dot. जस्तो तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, ध्यान दिएर सुन्नुहोस्, अनि त्यसपछि तपाईँहरूले पनि प्र्याक्टिस गर्नुपर्छ है त। जस्तो तिमी के गाउन चाहन्छौ, तिमी के गाउन चाहन्छौ भनेर सोध्नु पर्यो भने चाहनाको बारेमा सोध्नु पर्यो। तिमी के गाउन चाहन्छौ धेरैपल्ट सोध्नु पर्ला, त कसरी सोध्ने? What do you want to, गाउनुलाई के भनिन्छ? Sing. What do you want to sing? तिमी कहाँ गाउन चाहन्छौ भनेर सोध्नु पर्यो भने where do you want to sing, where do you want to sing? Very nice. तिमी किन गाउन चाहन्छौ? Why do you want to sing, why do you want to sing? त्यसै गरी तिमी कहिले गाउन चाहन्छौ? When do you want to sing, when do you want to sing? बुझ्नु हुँदैछ नि? Do you want to dot dot है, what do you want to, where do you want to, why do you want to, when do you want to. यस्तो चाहनाको बारेमा सोध्नको निम्ति यो फर्मेटमा सोध्नुपर्छ। त अब तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोस्। तिमी के खेल्न चाहन्छौ भन्नु पर्यो भने कसरी भन्ने? तिमी के खेल्न चाहन्छौ? What do you want to play? तिमी कहाँ खेल्न चाहन्छौ? तिमी कहाँ खेल्न चाहन्छौ भन्नु पर्यो भने where do you want to play? Very nice. त्यसै गरी तिमी किन खेल्न चाहन्छौ? Why do you want to play? तिमी कहिले खेल्न चाहन्छौ? When do you want to play? Excellent, excellent, धेरै राम्रो काम गरेर राख्नु भएको छ तपाईँ। अब त्यसै गरी फेरि भन्नुहोस् त, तिमी के बेच्न चाहन्छौ? तिमी के बेच्न चाहन्छौ? What do you want to, बेच्नुलाई के भनिन्छ? Sell. What do you want to sell? तिमी कहाँ बेच्न चाहन्छौ? गुड। तिमी किन बेच्न चाहन्छौ? Very nice.
मसँग प्र्याक्टिस गर्नुहोस् है, म नेपालीमा भन्दैछु, इङ्ग्लिसमा तपाईँले भन्ने प्रयास गर्नुहोस्। अनि त्यसै गरी तिमी कहिले बेच्न चाहन्छौ? Where do you want to sell? When do you want to sell? Why do you want to sell? यो तरिकाले तपाईँले भन्नुपर्ने हुन्छ। ल फेरि भन्नुहोस् त, तिमी के पढ्न चाहन्छौ? 12 कक्षाको इक्जामको रिजल्ट आएको हुनसक्छ तपाईँहरूको, कहिले 10 कक्षाको इक्जामको रिजल्ट आएको हुनसक्छ। त तपाईँले कसैलाई सोध्नु पर्ला तिमी अब के पढ्न चाहन्छौ भनेर सोध्नु पर्यो भने कसरी भन्ने? What do you want to read? What do you want to study? ठिक छ, जे भन्दा पनि भयो। What do you want to read? तिमी कहाँ पढ्न चाहन्छौ? Where do you want to read? Where do you want to read? तिमी किन पढ्न चाहन्छौ? गुड। अनि तिमी कहिले पढ्न चाहन्छौ? When do you want to read? When do you want to read? Very nice. त्यसै गरी लास्ट तपाईँहरू चाहिँ एउटा प्र्याक्टिस गर्नुहोस् फेरि। तिमी के गर्न चाहन्छौ? What do you want to do? What do you want to do? What do you want to do? Very nice. तिमी कहाँ गर्न चाहन्छौ? तिमी किन गर्न चाहन्छौ? इङ्ग्लिसमा भन्नुहोस्, तिमी किन गर्न चाहन्छौ? तिमी कहिले गर्न चाहन्छौ? Very nice. यस हो। त यो तरिकाले तपाईँहरू कसैलाई चाहनाको बारेमा पनि सोध्न सक्नुहुन्छ। ठिक छ, यो भिडियोमा मैले चाहिँ तपाईँहरूलाई सिकाएको छु अङ्ग्रेजीमा कसरी प्रश्न सोध्ने भनेर, र यसलाई प्र्याक्टिस गर्नुपर्नेछ तपाईँहरूले मसँग नै। र आशा छ तपाईँहरूले कामको बारेमा सोध्न, त्यसै गरी भविष्यको बारेमा सोध्न र चाहनाको बारेमा सोध्न तपाईँहरूले चाहिँ सिक्नुभयो होला। यसलाई अत्यधिक मात्रामा प्र्याक्टिस गर्नुहोला। अङ्ग्रेजी भाषा सोचे जस्तो धेरै गाह्रो केही छैन, एकदमै सजिलो हुन्छ र यसलाई सजिलो तरिकाले तपाईँहरूलाई बताउने छु म आगामी भिडियोहरूमा पनि। ठिक छ, मेरो आगामी भिडियो छिट्टै आउनेछ, यसको प्रतीक्षा गर्दै गर्नुहोला। आजको लागि तपाईँ सबैजना विद्यार्थीहरू माझबाट म शिक्षक सुरज विष्ट बिदा माग्दछु। हस्त, धन्यवाद।